हेलो एभ्रिवान गाइसहरू, म आज तपाईँहरूलाई चियाको नर्सरी चाहिँ कसरी उत्पादन गर्ने, हाँगाबाट चियाको नर्सरी कसरी उत्पादन गर्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु। सर्वप्रथम हामीले नर्सरी उत्पादन गर्नको लागि हामीले यो चियाको पालुवाहरू ल्याउनुपर्छ। यसरी यो चाहिँ कस्तो ल्याउनुपर्छ भन्दाखेरि, पालुवा चाहिँ कस्तो ल्याउनुपर्छ भन्दाखेरि हात सिम, सेमी हार्टवुड र सफ्टवुड चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो हार्टवुडलाई चाहिँ हामीले भनेको चाहिँ यो चाहिँ साह्रो भयो, यो साह्रो चाहिँ हामीलाई काम लाग्दैन। र यो सेमी हार्टवुड भनेको चाहिँ के हो भन्दाखेरि अलिकति कमलो, अलिकति साह्रो भएको हुनु पर्यो। र यो सफ्टवुड भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदम कमलो हुन्छ। यो सफ्टवुडबाट चाहिँ हामीले नर्सरी उत्पादन गर्न सक्दैनौँ र हार्टवुडबाट चाहिँ हामीले नर्सरी उत्पादन गर्न सक्छौँ। र नर्सरी उत्पादन गरेको हामीले प्रोसेसहरू चाहिँ म पनि तपाईँहरूलाई देखाउने नै छु। साथै यस्तो यस्तो चाहिँ हामीले काट्नु पर्यो। सो नेक्स्ट अर्को पनि यहाँ काटौँ। यहाँ छ यस्तो यस्तो भएको चाहिँ हामीले काट्नु पर्यो ट्याक्क लगाएर। ए आधी चाहिँ अब यो तलको यो हार्टवुड चाहिँ हामीले यो आवश्यक छैन हामीलाई। सेमी हार्टवुड भनेको यतिको समय चाहिँ हामीले हल्का हल्का डोरो भएको र धेरै कमलो नभएको चाहिँ हामीले काट्नु पर्यो। र यसलाई चाहिँ कसरी कटिङ गरेर चाहिँ हामीले कसरी रोप्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ तपाईँहरूलाई के सिकाउँदैछु भन्दाखेरि नर्सरी चाहिँ कसरी उत्पादन गर्ने अथवा नर्सरी उत्पादन गर्नलाई हामीले बेर्ना त हाँगा त ल्यायौँ, यसको स्टकिङ त ल्यायौँ, तर यसलाई चाहिँ कसरी कटिङ गर्ने, यस्तै रोप्दा त पक्कै पनि हुँदैन होला। अब त्यसैले यसको नर्सरी कसरी बनाउने भन्ने विषयमा चाहिँ म तपाईँहरूले देखाउँछु। सर्वप्रथम चाहिँ तपाईँहरूले यो पछाडिको भागलाई चाहिँ आफूतिर फर्काउनु र आफ्नो औँला चाहिँ यहाँ यो गाँठोदेखि चाहिँ आफ्नो औँला दुईवटा औँला राख्नुहोस्। औँला सानो छ भने तिनवटा राख्दा पनि भयो। अनि त्यसलाई चाहिँ यसरी 45 डिग्रीमा चाहिँ यसरी च्यात्त काट्नु, 45 डिग्री हुनु पऱ्यो यो चाहिँ है। यसबाट चाहिँ छालाहरू उत्रिनु भएन, किन भन्दाखेरि पछि हामीलाई हाम्रो नर्सरीमा चाहिँ इफेक्ट हुनसक्छ, त्यही भएर यो छाला उत्रिनु भएन। र फेरि यता फर्काउनु आफूतिर र यो पातलाई चाहिँ यसरी आफूतिर घुमाउनु र यसलाई चाहिँ 0.5 सेन्टिमिटर जति राखेर चाहिँ यसलाई यसरी काट्नु पर्यो। र यो मुनाल हुन्छ, यो मुनाललाई चाहिँ काटिनु भएन, यो पातहरूमा कति पनि चोट लाग्नु हुँदैन। र हामीले चाहिँ यस्तो बनाएपछि चाहिँ हाम्रो नर्सरीको लागि चाहिँ हाम्रो बेर्ना रेडी भयो। र अब म नर्सरी कसरी लगाउने त्यो सिकाउँछु। अब नर्सरी लगाउँदा चाहिँ गाइसहरू हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यसरी चाहिँ अब जताबाट घाम लाग्छ त्यता चाहिँ यो भाग पार्नुपर्छ हामीले। सो नर्सरी यसरी तेर्साउँदा चाहिँ यो भाग चाहिँ पछि उता ढल्किने हुनाले चाहिँ हामीले नर्सरीलाई चाहिँ यसरी आफूतिर ढल्काएर चाहिँ यसरी राख्न सक्छौँ, यसरी लगाउँछौँ। यसरी लगाएपछि के हुन्छ भन्दाखेरि यहाँदेखि नयाँ मुनाल निक्लिन्छ र नयाँ मुनाल चाहिँ के हुन्छ, डाँठ चाहिँ सिधा हुन्छ। सो पहिले हामीले लगाएका बेर्नाहरू यहाँ पुरै पलाइसकेका छन्, यति राम्रो भइसकेका छन्, टुसाहरू आइसकेको छ। करिब हामीले लगाएको करिब 21 दिनमा हाम्रो चाहिँ यो यतिको चाहिँ नर्सरी उत्पादन भइसकेको छ गाइसहरू। अब चाहिँ तपाईँहरूलाई मैले चियाको नर्सरी कसरी उत्पादन गर्ने भन्ने विषयमा चाहिँ मैले भनिसकेँ र फेरि चाहिँ कसरी तयार गर्ने अथवा बेर्नाको बेत कसरी तयार गर्ने भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई पहिलेको भिडियोमै सेयर गरिसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब छुट्टिन्छु अर्को भिडियोसम्म। धन्यवाद।